हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई टेक्नो टिप्स च्यानलमा। आज यो भिडियो अन्तर्गत रहेर हजुरहरूले सिक्नुहुनेछ हजुरहरूको वाइफाई पासवर्ड कसरी चेन्ज गर्ने भनेर। सबैभन्दा पहिला तपाईहरु वाइफाईमा जानुहोला। वाइफाईमा गइसकेपछि आफ्नो कनेक्ट भएको वाइफाईको त्यो एरोमा क्लिक गर्नुहोला। एरोमा क्लिक गरिसकेपछि त्यहाँ गेटवे हेर्नुहोला, आइपी एड्रेस पनि भनिन्छ हो। त्यो हेरिसकेपछि माथि अब टिक लगाइदिनु होला। त्यसपछि आफ्नो कुनै एउटा ब्राउजरमा जानुहोला, जस्तै म क्रोम ब्राउजरमा जानेछु। क्रोम ब्राउजरमा गइसकेपछि त्यहाँ त्यो आइपी एड्रेस हान्नुहोला, जस्तै 192.168.100.1 मेरो रहेको छ। त्यति हानेर इन्टर गरिसकेपछि त्यहाँ युजर नेम र पासवर्ड देखाउनेछ हजुरहरूलाई। युजर नेम र पासवर्डमा डिफल्ट यो हुवाईको चाहिँ डिफल्ट युजर नेम र पासवर्ड भनेको टेलिकम एडमिन र एडमिन टेलिकम हुनेछ। नभए हजुरहरूले वाइफाईको राउटरको पछाडि पनि हेर्न सक्नुहुन्छ। त्यति आइडी र पासवर्ड हानिसकेपछि लगइन गरिदिनु होला। त्यसपछि हजुरहरू अर्को इन्टरफेसमा जानुहुनेछ। अर्को इन्टरफेसमा गइसकेपछि त्यहाँ एडभान्स कन्फिगरेसनमा जानुहोला। एडभान्स कन्फिगरेसनमा गइसकेपछि WLAN भन्ने हुन्छ, WLAN मा थिच्नुहोला। त्यसपछि यतापट्टि ठुलो साइडमा हेर्न सक्नुहुन्छ, आइसकेको छ आफ्नो वाइफाईको नाम र पासवर्ड। हजुरहरूले माथिबाट वाइफाईको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ, तर अहिले मैले पासवर्ड मात्रै चेन्ज गर्न सिकाउने छु। त्यसैले पासवर्ड चेन्ज गर्न त्यो पहिलाको पासवर्ड हटाइदिनु होला अनि नयाँ पासवर्ड राख्नु होला, मैले जस्तै गरेर। भइसकेपछि अप्लाई गरिदिनु होला, हजुरहरूको पासवर्ड चेन्ज हुनेछ। सो हेर्न सक्नुहुन्छ मेरो वाइफाईको पासवर्ड चेन्ज भइसकेको छ। अब हजुरहरूले यहाँ चेन्ज गरेको पासवर्ड राखेर कनेक्ट गर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, मेरो यहाँ कनेक्ट भइसकेको छ। सो आजको भिडियोमा यति नै। सो हेर्न सक्नुहुन्छ साथीहरू, हामीले यो तरिकाले कति सजिलैसँग आफ्नो घरको वाइफाईको पासवर्ड चेन्ज गर्न सकिन्छ भनेर। केही नयाँ नयाँ टपिकमा भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मसँग पर्सनल्ली जोडिन चाहनुहुन्छ भने इन्स्टाग्राममा फलो गर्न नभुल्नुहोला। फेरि म नयाँ टपिकमा भिडियो ल्याउनेछु। त्यतिन्जेलसम्मको लागि stay safe, stay tune, bye bye.